रवि लामिछानेलाई जेलभित्रै मानमर्दन भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा पर्यो उजुरी। रविमाथि मानमर्दन गर्ने प्रहरी विरुद्ध सामाजिक सञ्जालमा गालीको वर्षा। जेलभित्रबाटै रविले दिए सन्देश। रवि भन्छन्, अन्याय गरेको छैन, किन डराउने, सत्यको अवश्य जित हुनेछ। आन्दोलन गर्दा संयमतापूर्वक गर्नुहोला, एकजना नेपालीको पनि रगत नबगोस्। दर्शकबिन, सहकारी ठगी प्रकरणमा पक्राउ परेर यतिबेला कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मानमर्दन गर्ने प्रहरी विरुद्ध राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी परेको छ। हिरासतभित्र रहेका रवि लामिछानेमाथि ततर मम गर्दै प्रहरीहरूले दुर्व्यवहार गरेको भन्दै रवि लामिछानेका वकिलले हिजो मिडियामा बताएका थिए। त्यस लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका वकिलको टिमले राष्ट्रिय मानवाधिकार आयोगमा रवि लामिछानेमाथि हिरासतमा अमानवीय व्यवहार गरिएको भन्दै उजुरी दिएको छ। यस विषयमा थप छानबिन गर्ने राष्ट्रिय मानवाधिकार आयोगले बताएको छ। केही दिन अगाडि म्याद थपका लागि अदालत लैजाँदा पनि प्रहरीले रवि लामिछानेमाथि इजलासभित्रै मानमर्दन गरेको खबरहरू बाहिरिएको थियो। रवि लामिछानेले कुनै एक पेपरमा सही गर्न लाग्दा कसको आदेशमा पेपरमा सही गरिस् भनेर प्रहरी एसएसपीले सोधेपछि रवि लामिछानेले आक्रोशित हुँदै जहाँ पनि तपाईको चल्छ भन्दै अभिव्यक्ति दिएका थिए। यता कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिरासतबाटै भावुक सन्देश पठाएका छन्। आफ्नो न्यायका लागि आन्दोलन गरिरहेका दाजुभाइ तथा दिदीबहिनीहरूको एकजनाको पनि रगत नबगोस् भन्दै रवि लामिछानेले भावुक सन्देश पठाएका छन्। पार्टीको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलासँगको भेटमा उनले यस्तो बताएका हुन्। यो सुन्नुहोस् विस्तृत रिपोर्ट।
त्यो सही गराए पछाडि हतियार।
सत्ताको चाकडी गर्ने एसपी प्रति हार्दिक श्रद्धाञ्जली। त्यो एसपीलाई सबै जनताहरूले चिन्नुपर्छ, चिनाउनुपर्छ, त्यसको फोटो सार्वजनिक गर्नुपर्छ, त्यसको नाम सार्वजनिक गर्नुपर्छ। रवि लामिछाने त्यहाँ जानुभन्दा अगाडि 2-4 महिना अगाडि गृहमन्त्री हो। तैँले तँ र मम भन्ने अधिकार अहिले पनि छैन। मान मर्यादा भन्ने ठाउँ सबैको हुन्छ, मिस्टेक सबैबाट हुन्छ। उसले गल्ती गरेको छैन, उसले न्यायलाई सघाउन गइरहेको छ, कानुनलाई सघाउन गइरहेको छ। भित्र जाने मान्छेहरूले हतियार लिएर जान पाउँदैन, बन्दुक लिएर पस्न पाउँदैन, जे मन लाग्यो त्यही गर्न पाइँदैन। भ्रष्टाचारीको मतियारा भोलि बाहिर निस्किँदाखेरि तँलाई रिग्रेट फिल हुन्छ। जे मन लाग्यो त्यही बोल्ने होइन, यसलाई सरुवा गर्न जरुरी छ। कहिलेसम्म चल्छ तिमीहरूको दादागिरी? यतिसम्मको चोर हुन्छ कि यो पुलिस, यतिसम्मको चोर हुन्छ यो पुलिस। आर्मीहरूलाई जतिको दुःख, आर्मीलाई यति धेरै दुःख हुन्छ, यति धेरै पेलाउँछ, त्यो अनुसारको न तलब छ। यो चोरहरू बाटा बाटामा बसेर चोर्न लुट्न बसेका यी चोरहरू मतियाराहरू सेरेर सेरेर केपीको कहिलेसम्म राजगद्दी चल्दो रहेछ हामी पनि हेर्छौँ। नेपाली जनताहरूले तिमीलाई त्यतिकै छोड्दैनन्। रवि लामिछाने भित्र पनि सुरक्षित छैन रे। जुन वकिल सरले भन्नुभएको सबै कुरा सुनिहाल्नुभयो होला तपाईँहरूले, यो कुरा त सबैजनाले सुनिसक्नुभयो होला। भ्रष्टाचारीको मतियारा।
हिरासतबाटै रविको सन्देश, जनताको पक्षमा बोल्दा दुःख पाएँ, यो अन्तिम लडाइँ हो। जबसम्म भ्रष्ट तस्कर र दलालहरूलाई जेल हाल्न सकिँदैन तबसम्म यो देश यस्तै रहिरहन्छ। दर्शकबिन, जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको पक्षमा बोल्दा दुःख पाएको बताएका छन्। रवि लामिछानेलाई भेट्न पुगेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। रविलाई उद्धृत गर्दै ज्वाला सङ्ग्रौलाले भनिन्, जनताको पक्षमा बोल्नेहरूले दुःख पाएकै छन्, यो पहिलेदेखि देखिएको कुरा हो। तर मलाई अदालतले न्याय दिन्छ। सहकारी ठगी प्रकरणमा मेरो कहीँ संलग्नता छैन, तपाईँहरू ढुक्क हुनुहोस्।
दाई अत्यन्तै हर्षित मुद्रामा हुनुहुन्छ, उच्च मनोबलका साथ उहाँ हिरासतमा बस्नु भएको छ। उहाँलाई एकदमै राम्रो छ। उहाँ अहिले विभिन्न अध्ययनका क्रममा हुनुहुन्छ र उहाँले सबै नेपाली जनतालाई एउटा चाहिँ सन्देश के दिनुभएको छ भन्दाखेरि यो हाम्रो अन्तिम लडाइँ हो। स्वतन्त्रता र न्यायको पक्षमा हिजोदेखि इतिहासमा राम्रो काम गर्नेहरूले, जनताको पक्षमा बोल्नेहरूले, अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध आवाज उठाउनेहरूले दुःख पाएकै छन्। यो केही समयको लागि मात्रै हो र यो धेरै समय टिक्दैन। अब यो हिरासतमा राख्ने प्रक्रिया धेरै समयसम्म टिक्दैन। मेरो काहीँ पनि संलग्नता छैन र मलाई अदालतले, सम्मानित अदालतले मलाई न्याय दिन्छ भन्ने कुरामा दाई ढुक्क हुनुहुन्छ।
रविले अहिलेको अवस्थालाई अन्तिम लडाइँ भनेका छन्।
स्वतन्त्र र न्यायको पक्षमा यो हाम्रो अन्तिम लडाईँ हो। बाहिर के कसो छ सबै सुरक्षित रहेर शान्तिपूर्ण रूपमा विरोध जनाइदिनु होला, रविले भने। रविलाई भेटेर फर्के लगत्तै जला सङ्ग्रौलाले भनिन्, रवि हर्षित मुद्रामा रहेका छन्। उहाँ कस्तो पिरमा हुनुहुन्छ होला, चिन्तामा हुनुहुन्छ होला जस्तो लागेको थियो, तर उहाँ हर्षित मुद्रामा हुनुहुन्छ, उनले भनिन्। बरु रवि लामिछानेले बाहिर भइरहेको आन्दोलनको बारेमा पिर चिन्ता लिएको बताएकी छन्। आन्दोलनमा घुसपैठ गरेर हुलदङ्गा मचाउने हुन् कि नागरिकलाई घाउचोट लाग्ने हो कि भन्ने विषयमा रवि चिन्तित रहेको उनले बताएकी छन्। सहकारी ठगी प्रकरणमा रवि गत कार्तिक 2 गते पक्राउ परेका थिए। रवि पक्राउ परे लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलनको घोषणा गरेको थियो। पोखरामा एक साता आन्दोलन गरेको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला भने राजधानी केन्द्रित भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले राजधानीमै रहेर सरकार विरुद्ध खबरदारी आन्दोलन गर्ने भएको छ। राज्यले प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले विगत केही दिनदेखि कडा आन्दोलन गरिरहेका छन्।
आज हामी यस सुन्दर नगरीमा यो पोखरा।
त्यस्तै जीबी राईको इमेल भन्दै हिजो सार्वजनिक गरिएको एक इमेल फेक भएको प्रमाणित भएको छ। जनआस्था साप्ताहिकले जीबीले पठाएको इमेल भन्दै एक पत्र सार्वजनिक गरेको थियो। उक्त पत्रमा सहकारीको रकम लिएर आउने सबै योजना रविको भएको र रविकै योजनामा टिभी खोलिएको भन्ने किसिमको अभिव्यक्ति दिएको थियो, तर उक्त इमेल झुटो भएको प्रमाणित भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको गिरफ्तारी विरुद्धको आन्दोलनलाई निरन्तरता दिने बताएको छ। हिजो बसेको केन्द्रीय कमिटिको बैठकले विभिन्न 5 निर्णय गर्दै रवि लामिछानेको गिरफ्तारी र राजनीतिक प्रतिशोध विरुद्धको आन्दोलन जारी राख्ने बताएको छ। यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको विज्ञप्तिको पुरा अंश। विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको आज पार्टीको केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले देहायका निर्णयहरू गरेको सम्बन्धित सबैको जानकारीका लागि प्रकाशित गरिएको छ। निर्णय नम्बर 1, पार्टी सभापति एवं संसदीय दलको नेता रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको र अनुसन्धानको नाममा थुन्ने र मानसिक तनाव दिने षड्यन्त्र देखिएकाले सरकारसँग अविलम्ब राजनीतिक प्रतिशोध त्यागी रिहाईको माग गर्दछ। 2, राजनीतिक प्रतिशोध, भ्रष्टाचार र बेतिथि विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्ता सहितको न्यायका लागि निरन्तर आन्दोलन जारी राख्ने। 3, आन्दोलन सञ्चालन गर्न पार्टी उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति सहितको आन्दोलन सञ्चालन मूल समिति गठन गर्ने। 3, आन्दोलन सञ्चालन गर्न पार्टी उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति सहितको आन्दोलन सञ्चालन मूल समिति गठन गर्ने। राजनीतिक नागरिक संवादका लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा समिति गठन गर्ने। 7 प्रदेशमा आन्दोलन सञ्चालन समिति गठन गर्ने। आवश्यक उपसमितिहरू गठन गर्ने। आवश्यक उपसमितिहरू गठन गर्ने अख्तियारी सम्बन्धित समिति स्वयंलाई दिने। 4, स्थानीय तह उपनिर्वाचन संयोजन समितिलाई 3 दिनभित्र कार्ययोजना पेश गर्न निर्देशन दिइयो। 5, पार्टीले विषम परिस्थितिवश स्थगित गरेको जिल्ला भेलाहरू, साङ्गठनिक र पार्टी गतिविधिहरू सुचारू गर्ने। यसरी विज्ञप्ति जारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको गिरफ्तारीका विरुद्धमा निरन्तर आन्दोलन गर्ने बताएको छ।